नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। 2 वर्षमा सक्नुपर्ने मोहना अत्तरिया मल्टिलेन सडक 4 वर्षसम्म अधुरै, 68% भुक्तानी, 25% काम अझै बाँकी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 11,000 नाग्यो। कैलालीमा मात्रै 4,600 जनामा कोरोना संक्रमण पुष्टि। सेती प्रादेशिक अस्पतालद्वारा सिटी स्क्यान मेसिन खरिदका लागि ठेक्का सम्झौता। सिटी स्क्यान मेसिन नहुँदा सर्वसाधारण चर्को मूल्य तिरेर निजी मेडिकल जान बाध्य। कैलालीको चिसापानीमा निर्माण गरिएको जीप लाइनमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको चहल पहल बढ्दै स्थानीय व्यापार तथा रोजगारी सिर्जना हुने अपेक्षा। अब समाचार विस्तारमा। कञ्चनपुर प्रहरीले नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 18 का 24 वर्षीय दीपक नाथ रहेका छन्। नाथलाई 10, 50, 500 र 1000 दरका 13वटा नक्कली नोटसहित प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। दीपकले भीमदत्त नगरपालिका 4 स्थित एक पसलबाट सामान किनी पैसा दिने क्रममा नक्कली नोट दिएको पाइएपछि उनलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। पक्राउ परेका नाथमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 1 अर्ब 68 करोडको लागतमा रहेको मोहना अत्तरिया 6 लेन सडक आयोजना निर्माणका लागि 3 खण्डमा ठेक्का दिएको छ। भन्सार रोडदेखि बोरडाँडीसम्म 4.5 किलोमिटर पहिलो खण्ड, बोरडाँडीदेखि मोहनपुरसम्मको 4.5 किलोमिटर र दोस्रो खण्ड र मोहना पुलदेखि अत्तरियासम्मको 5.2 किलोमिटरको तेस्रो खण्ड गरी विभाजन गरेको मोहना अत्तरिया सडक खण्ड योजना कार्यालयले जनाएको छ। 2 वर्षमा सम्पन्न गर्ने गरी 2073 सालबाट निर्माण सुरु गरेको भए पनि हालसम्म आयोजना सम्पन्न हुन सकेको छैन। दोस्रो पटक म्याद थप्दा पनि अहिलेसम्म भौतिक प्रगति 75% मात्र भएको छ।
मोहना अत्तरिया 6 लेन अन्तर्गत आर्थिक वर्ष 2073बाट मोहना पुलदेखि अत्तरिया चोकसम्मको 14.2 किलोमिटर सडकलाई 3 खण्डमा छुट्याएर अलग अलग ठेक्का मार्फत काम सुरु गरिएको थियो, जसको प्याकेज 1 का लागि 2073 जेठ 1 गते शर्मा अमर नागार्जुन निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरियो भने प्याकेज 2 र 3 का लागि जेठ 10 गते र 2 वर्ष अवधि रहने गरी सम्झौता भएको थियो। तर सम्झौता अवधि सकिँदासम्म निर्माण कम्पनीहरूले 30% मात्रै काम गर्न सकेको थियो। त्यसपछि 2076 सालमा 6 महिनाका लागि फेरि आयोजनाको म्याद थप गरियो। आयोजनाको ठेक्का नम्बर 1 को म्याद मक्सिर 6 गते सकिएको थियो। त्यसको भौतिक प्रगति भने 75% मात्रै रहेको आयोजनाका इन्जिनियर लक्ष्मण बहादुर रावलले बताउनुभयो। दोस्रो पटक थप गरिएको म्याद पनि सकिएको तर निर्माण सम्पन्न हुन सकेको छैन। प्याकेज नम्बर 2 र 3 को म्याद पनि माघ 15 गते सकिँदैछ, तर भौतिक प्रगति 75% को हाराहारीमा रहेको उहाँले बताउनु भएको छ।
हाम्रो अस्फाल्टको काम भइरहेछ। कालोपत्रे दोस्रो लेयर हो हाम्रो, जुन चाहिँ डिबिएम सकेपछि त्यसपछिको कार्य चाहिँ अस्फाल्ट गर्ने काम। त्यसमा चाहिँ हाम्रो तिनटै प्याकेजमा भन्दा दुईवटा प्याकेजमा चाहिँ अस्फाल्टको काम सुरु भएको छ, एउटा चाहिँ डिबिएम भर्खरै सकिएको छ। हालसम्म चाहिँ हाम्रो समग्रमा तिनटै प्याकेजको चाहिँ भौतिक प्रगति हाम्रो लगभग 75% जति पुगेको छ र वित्तीय प्रगति हाम्रो 68.78% चाहिँ हाम्रो वित्तीय प्रगति छ अहिलेसम्मको तिनटै प्याकेजको एभरेजमा। त्यही मध्येमा पनि अब प्याकेज एकमा चाहिँ हाम्रो अहिले चाहिँ अस्फाल्ट गर्ने काम 3.5 किलोमिटर एक सिङ्गल साइडमा चाहिँ सम्पन्न भइसकेको छ।
1 अर्ब 68 करोडको लागतमा रहेको मोहना अत्तरिया 6 लेन सडक आयोजना निर्माणका लागि निर्माण कम्पनीहरूले 68% भन्दा बढी रकम लगिसकेका छन्। रावलका अनुसार मोबिलाइजेसन बापत 10 देखि 15% निर्माण सुरु हुनुपूर्व नै भुक्तानी भएको थियो। त्यसपछि पटक पटक गरेर जम्मा लागतको 68% सम्म भुक्तानी भइसकेका र भौतिक प्रगति 75% भएको आयोजनाका इन्जिनियर लक्ष्मण रावलले बताउनुभयो।
प्याकेज दुईमा चाहिँ हाम्रो 5.5 किलोमिटर चाहिँ एक सिङ्गल साइडमा निर्माण अस्फाल्टको निर्माण कार्य सम्पन्न भइरहेको छ र बाँकी कार्य चाहिँ भइरहेको छ अहिले फिल्डमा। यसको चाहिँ हाम्रो प्याकेज 1 र 2 एकको चाहिँ भर्खरै मात्रै हाम्रो चाहिँ म्याद सकिएको छ र म्याद थपको प्रक्रियामा रहेको छ। कोभिडले गर्दा चाहिँ हाम्रो द्रुत गतिमा कार्य चाहिँ अगाडि बढाउन सकिएन। तिनवटै प्याकेजमा चाहिँ त्यो समस्या देखिएको हो र 1 नम्बर प्याकेजको चाहिँ ठेक्का सम्पन्न गर्ने अवधि सकिएको छ भने दुईवटा प्याकेजको चाहिँ 2 र 3 नम्बर प्याकेजको चाहिँ हाम्रो ठेक्का सम्पन्न गर्ने अवधि अझै बाँकी छ, माघ 15 सम्म हो।
मोहना अतरिया 6 लेन सडक निर्माणका लागि दोस्रो पटक थपिएको म्याद पहिलो प्याकेज सकिसकेको छ भने दोस्रो र तेस्रो म्याद पनि आउँदो माघ 15 गते सकिँदैछ। तर अझै सडक अन्तर्गत पर्ने दुईवटा पुलको ठेक्का प्रक्रिया नै सुरु भएको छैन।
पुलहरूको हामीले अहिले टेन्डर गरेर पनि अब यो प्राविधिक मूल्याङ्कनको क्रममा छ। दुईवटा पुलहरू, सुन्नी खोला र हाम्रो मनहरा खोला, दुईटाको चाहिँ अहिले प्राविधिक प्रस्ताव मूल्याङ्कन भइरहेको छ। लगभग यो अब अझ 2 हप्ता 3 हप्ताभित्र हामीले यो प्राविधिक प्रस्ताव मूल्याङ्कन सघाउँछौँ। त्यसपछि चाहिँ फर्दर आर्थिक प्रस्ताव खोलेर अनि त्यसपछिको सम्झौताको क्रममा जान्छ।
कोरोना भाइरसको महामारीमा लकडाउन र त्यसपछिको निषेधाज्ञामा पनि विकास निर्माणका काम रोकिएनन्। विकास निर्माणको काम प्रभावित नहोस् भन्नका लागि सरकारले मोहना अतरिया सडक योजनालाई काम गर्न अनुमति दिएको थियो, तर पनि आयोजनाले उत्साहजनक प्रगति गर्न सकेको छैन। दोस्रो पटक थप भएको आयोजनाको म्याद सकिएपछि अहिले फेरि थप गर्ने तयारी भइरहेको छ। Mahesh Badu, STS news, Dhangadhi.
Sudurpashchim प्रदेशमा कोरोना संक्रमितको संख्या 11,000 नागेको छ। प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार 11,027 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1,17,278 जनाको PCR परीक्षण गर्दा 11,027 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको 11,027 जना मध्ये 9,166 जनाले कोरोना जितेको मन्त्रालयका सूचना अधिकारी नरेन्द्र सिंह कार्कीले बताउनुभयो। हालसम्म सबैभन्दा बढी कैलालीमा मात्रै 4,600 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। त्यसपछि डोटीमा 1,352 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेशमा सबैभन्दा कम दार्चुलामा 318 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। उमेर समूहका आधारमा हेर्दा सुदूरपश्चिममा 19 वर्ष मुनिका कोरोना संक्रमितको संख्या 1936 रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। प्रदेशमा भारतबाट आएकाहरूमा संक्रमण बढी देखिएकोले बालबालिकामा समेत संक्रमण दर उच्च रहेको सुदूरपश्चिमका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिनुभयो। प्रदेशमा परीक्षणको दायरा घटेपछि संक्रमण दर केही दिन यता ओह्रालो लागेको छ। कार्तिक 23 गतेसम्म औसतमा दैनिक 700 को कोरोना परीक्षण हुने प्रदेशमा पछिल्लो दिनहरूमा भने दैनिक 250 हाराहारीमा मात्रै कोरोना परीक्षण हुने गरेको छ। केन्द्रको तथ्याङ्क अनुसार भने सुदूरपश्चिममा कुल कोरोना संक्रमितको संख्या 11,500 पार भइसकेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेश बाहिर संक्रमण पुष्टि हुने र उपचारत संक्रमितको तथ्याङ्क आफू कहाँ नराखेको हुँदा संख्या फरक परेको जनाउँदै आएको छ। मन्त्रालयका अनुसार प्रदेशमा कोरोना संक्रमणबाट हालसम्म 36 जनाको मृत्यु भएको छ। आन्तरिक राजस्व कार्यालय कैलालीले पहिलो चौमासिकमा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। प्रथम चौमासिकमा 1 अर्ब 40 करोड लक्ष्य तोकेकोमा 1 अर्ब 73 करोड राजस्व संकलन भएको कार्यालयले जनाएको छ।
चालु आर्थिक वर्षका लागि 4 अर्ब 50 करोड कुल राजस्व सङ्कलनको लक्ष्य रहेको आन्तरिक राजस्व कार्यालय धनगढीले जनाएको छ। गत आर्थिक वर्षको प्रथम चौमासिकभन्दा चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 23% बढी राजस्व सङ्कलन भएको कार्यालयका सूचना अधिकारी हिरानन्द देवकोटाले बताउनुभयो।
यस आन्तरिक राजस्व कार्यालय धनगढीलाई आर्थिक वर्ष 77-78 को लागि आन्तरिक राजस्व विभागले तोकेको लक्ष्य यस वर्ष 4 अर्ब 50 करोड रहेको छ। कुल लक्ष्यमध्ये प्रथम चौमासिक अवधि कार्तिक मासान्तसम्म 1 अर्ब 40 करोड लक्ष्य रहेकोमा यस कार्यालयले यस कार्तिक मासान्तसम्म प्रथम चौमासिकको अवधिमा 1 अर्ब 73 करोड रुपियाँ सङ्कलन गरेर करिब 123% रकम असुल गरेको छ। लक्ष्यको तुलनामा प्रगति राम्रो भएको देखिन्छ।
चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुने उहाँले दावी गर्नुभएको छ। आन्तरिक राजस्व कार्यालयमा व्यावसायिक स्थायी लेखा विवरण प्रथम चौमासिकमा 5800 लक्ष्य रहेकोमा हालसम्म 6688 जनाले दर्ता गरेको उहाँले बताउनुभयो। व्यक्तिगत प्यान प्रथम चौमासिकमा 6000 लक्ष्य रहेकोमा 4120 जनाले दर्ता गरेको उहाँले बताउनु भएको छ। Mahesh Badu, STS news, Dhangadhi.
कैलालीको चिसापानीमा स्थित कर्णाली नदी छेउमा निर्माण गरिएको जीप लाइनमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। चिसापानी एडभेन्चर रिसोर्टले सञ्चालन गरेको जीप लाइनमा पर्यटकहरूको संख्या बढ्न थालेसँगै स्थानीय बजार तथा रोजगारी समेत सिर्जना हुने अपेक्षा गरिएको छ।
चिसापानी एडभेन्चर रिसोर्टले सञ्चालन गरेको जिपलाइनमा पर्यटकहरूको चहलपहल बढ्दै जान थालेको छ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार समेत रहेको कैलालीको चिसापानीमा जिपलाइन सुरु भएसँगै अन्य पर्यटकीय गतिविधि पनि सञ्चालन हुने अपेक्षा गरिएको छ। यस ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूले आनन्द लिँदै रमाउने, फोटो खिच्ने तथा टिकटक बनाउने गरेका छन्। यसको प्रचार प्रसारमा सामाजिक सञ्जालले थप बल पुगेको बताइएको छ।
यो मौन्याल गाउँपालिकाको यो पितमारी भन्ने ठाउँको बारेमा चाहिँ बाहिरी फेसबुकदेखि लिएर बाहिरी ठाउँबाट थाहा पाएँ, सामाजिक सञ्जालबाट थाहा पाएको हुनाले के रहेछ भनेर सुरुमा बुझ्नको लागि यहाँ आएँ। यहाँ आउँदाखेरि अरू पनि खेलेको देखेँ र के हुँदो रहेछ भनेर अहिले पहिलोचोटि मैले यो खेल्न गइरहेको छु।
करिब 150 मिटर लामो जिपलाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिएको छ। साहसिक खेल जिपलाइनको आनन्द लिन दैनिक पर्यटकहरूको भिड लाग्ने गरेको छ। नयाँ खेलको अनुभव लिन यहाँ पुग्ने गरेको भन्दै पर्यटकहरूले जोखिम समेत नभएकाले रमाइलो हुने प्रतिक्रिया दिएका छन्।
म काठमाडौँ बस्छु। हजुर। फर्स्ट टाइम हो, अलि नर्भस छु, त्यही हो।
म चाहिँ यहाँ 2-3 पटक आइसकेँ यो जिपलाइन गर्न। जिपलाइन गर्दाखेरि रमाइलो हुन्छ, त्यस्तो खासै डरलाग्दो खालको छैन। यो चाहिँ हामी केटाहरूले मात्र होइन, केटीहरूले पनि गर्न सक्ने खालको छ, सरल छ, त्यति छ, रमाइलो छ, राम्रै छ।
जिपलाइनको अनुभव लिन दैनिक 50 देखि 100 जना आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको रिसोर्टले जनाएको छ। 2076 सालको माघ महिनाबाट जिपलाइन सेवा सञ्चालनमा ल्याइएको भए पनि कोरोनाको असरले प्रभावित बनेको जिपलाइन अहिले भने पर्यटकको चहलपहलसँगै सुचारू गरिएको छ। सुदूरपश्चिममा पर्यटकीय गतिविधि बढाउँदै व्यापक प्रचार प्रसार गरी यस क्षेत्रलाई विश्वमा चिनाउने अभियानमा निजी क्षेत्रहरू लागि परेको भन्दै पर्यटन व्यवसायी तपेन्द्र रावलले पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रलाई सरकारले पनि साथ दिनुपर्ने बताउनुभयो।
महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, बुटोलसम्मका मान्छे, सुर्खेतसम्मका मान्छेहरू चाहिँ गेस्टहरू आउनुहुन्छ। उहाँहरू जिप लाइन अहिले एकदम तपाईँको दिनमा मिनिमम 100 जना जति जिप लाइन गर्न आउनुहुन्छ। टोटल यसको कस्ट चाहिँ 10 लाख रुपियाँ हो, नेपाली 10 लाख रुपियाँ। तपाईँको इन्स्टलेसनदेखि लिएर यसको टेक्निकल सबै कुरा, अपरेसनल सबै कुरा लगाएर तपाईँको 10 लाखमा यसको चाहिँ सबै रेडी भयो। पर्यटकीय क्षेत्र घोषणा मात्र होइन, यहाँ बाहिर लगानीकर्तालाई पनि भित्राउनु पर्ने वातावरण क्रिएट गरिदिनु पर्यो।
देशलाई आर्थिक रूपमा सक्षम बनाउन पर्यटन क्षेत्र पनि महत्त्वपूर्ण हुने भएकाले विदेश पलायन भइरहेका युवाहरूले स्वदेशमै पर्यटनका गतिविधि बढाउन सके समाजसँगै देश नै आर्थिक रूपमा सशक्त हुने देखिन्छ। युवा पुस्तालाई यसतर्फ प्रेरित गर्न सरकारले लगानीको वातावरण मिलाउन सके यस क्षेत्रमा पर्यटनका गतिविधि बढ्ने अपेक्षा गर्न सकिन्छ। Loku Singh Thakuri, STS news, Dhangadhi.
बैतडीको दशरथचन्द नगरपालिकाका प्रमुख नरेन्द्र सिंह थापालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा गरिएको परीक्षणमा नगर प्रमुख थापा सहित बैतडीका थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै जिल्ला अस्पताल र स्वास्थ्य कार्यालयमा कार्यरत 3 स्वास्थ्यकर्मी, नेपाली सेनाका 3, नेपाल प्रहरीका 1, 2 जना श्रीलंकाली पर्यटक र दशरथचन्द नगरपालिकाका 8 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ। गोठलापानीको एक होटेलमा रहेका 2 पर्यटकको जाँच गर्दा पोजिटिभ आएको स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ। शनिबार एकै दिन 18 जनामा कोरोना पुष्टि भएसँगै बैतडीमा संक्रमितको संख्या 551 पुगेको छ। संक्रमित मध्ये 55 जना मात्रै सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये सबैभन्दा बढी दशरथचन्द नगरपालिकामा 36 जना रहेका छन्। यस्तै डिलासैनी गाउँपालिकामा 10, पुर्चौडी नगरपालिकामा 4, पाटन नगरपालिकामा 3 र सुर्नया तथा पञ्चेश्वर गाउँपालिकामा 1-1 जना सक्रिय संक्रमित रहेका छन्। कोरोनाको जोखिम बढेको भन्दै दशरथचन्द नगरपालिका क्षेत्रलाई लकडाउन गरेको छ। नगर कार्यपालिकाको बैठकले मंसिर 22 गतेसम्म लकडाउन घोषणा गरेको छ।
बैतडीको सदरमुकाम स्थित दशरथचन्द नगरपालिका कोरोनाको हटस्पट बनेको स्वास्थ्य कर्मीहरूले चेतावनी दिएका छन्। नगरपालिकामा 36 जना सक्रिय संक्रमित रहेका र एकै दिन 18 जनामा कोरोना पुष्टि भएपछि सदरमुकाममा कोरोना फैलिएको स्वास्थ्य कार्यालय बैतडीका कोरोना फोकल पर्सन भुवन प्रसाद जोशीले जानकारी दिनुभयो। चिसोको समयमा कोरोनाको संक्रमण झन फैलने भएकोले स्वास्थ्य सुरक्षा सतर्कताका मापदण्ड अपनाउन आग्रह गरिएको छ।
एसटीएस न्युजमा एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। 2 वर्षमा सक्नुपर्ने मोहना अत्तरिया मल्टिलेन सडक 4 वर्षसम्म अधुरै, 68% भुक्तानी, 25% काम अझै बाँकी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 11,000 नाग्यो। कैलालीमा मात्रै 4,600 जनामा कोरोना संक्रमण पुष्टि। सेती प्रादेशिक अस्पतालद्वारा सिटी स्क्यान मेसिन खरिदका लागि ठेक्का सम्झौता। सिटी स्क्यान मेसिन नहुँदा सर्वसाधारण चर्को मूल्य तिरेर निजी मेडिकल जान बाध्य। कैलालीको चिसापानीमा निर्माण गरिएको जीप लाइनमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको चहल पहल बढ्दै स्थानीय व्यापार तथा रोजगारी सिर्जना हुने अपेक्षा। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। डडेलधुरा अस्पतालको आइसोलेसनमा उपचाररत अमरगढी नगरपालिका निवासी 85 वर्षीय वृद्धको आइतबार बिहान निधन भएको डडेलधुरा अस्पतालले जनाएको छ। निमोनिया तथा छातीको समस्याबाट पीडित उहाँमा केही दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो। मृतकको शव सेनाले व्यवस्थापन गर्ने तयारी गरिरहेको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। यो सँगै जिल्लामा कोरोना संक्रमितबाट निधन हुनेको संख्या 3 पुगेको छ। कैलालीका 19 सहित सुदूरपश्चिमका थप 35 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा आइतबार 167 जनाको परीक्षण गर्दा थप 35 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका 7 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। कैलालीकै मोहन्याल गाउँपालिकाका 4 जना, गोदावरी नगरपालिका र जानकी गाउँपालिकाका 3-3 जना, यस्तै टिकापुर नगरपालिका र कैलालीकै ठेगाना नखुलेका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरको बेतकोट नगरपालिका र भीमदत्त नगरपालिकाका 4-4 जना, बेलौरी नगरपालिकाका 3 जना, पुनर्वास नगरपालिकाका 1 जना, बझाङका 2 जना तथा दार्चुला र अछामका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 2 जनामा संक्रमण पुष्टि भएको छ। 12 जनाको कोरोना परीक्षण भएकोमा 2 जना नयाँ र 1 जना फ्लोअपको नतिजा पोजिटिभ आएको अस्पतालले जनाएको छ। अस्पतालको प्रयोगशालाले डोटीको दिपायल सिलगढी नगरपालिका र पूर्वी चौकी नगरपालिकाका गाउँपालिकाका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। सेती प्रादेशिक अस्पतालले सिटी स्क्यान मेसिन खरिदका लागि ठेक्का सम्झौता गरेको छ। गत वर्ष विवादित बन्दा कुनै प्रक्रिया अगाडि बढ्न नसकेको सिटी स्क्यान मेसिन खरिदका लागि सेती प्रादेशिक अस्पताल र काठमाडौँको म्याक्स मेडिटेक स्टिम्स प्रणाली बीच ठेक्का सम्झौता भएको छ।
अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले गत कार्तिक 25 गते म्याक्स मेडिटेक प्रणालीसँग 5,49,000 अमेरिकी डलर अर्थात् 6,46,88,670 रुपैयाँमा सिटी स्क्यान मेसिन खरिदका लागि ठेक्का भएको जानकारी दिनुभयो। उहाँका अनुसार म्याक्सलाई 5 महिनाभित्र सिटी स्क्यान मेसिन खरिद गरी अस्पताललाई हस्तान्तरण गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। सम्झौता अनुसार आपूर्तिकर्ताले सो बजेटमा 128 स्लाइसको सिटी स्क्यान मेसिन खरिद गरी आपूर्ति गर्नेछ। मेसिन सञ्चालन र व्यवस्थापनका लागि आवश्यक पर्ने भौतिक संरचना समेत निर्माण भइरहेको अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सेती अस्पतालका लागि सिटी स्क्यान मेसिन खरिद गर्न गत वर्ष 8.5 करोड बजेट विनियोजन गरेको थियो, तर पर्याप्त समय नभएकोले खरिद प्रक्रिया थाल्न नसकिने भन्दै अस्पताल प्रशासनले सामाजिक विकास मन्त्रालयलाई सो बजेट रकमान्तरका लागि पत्र लेखेपछि विवाद सिर्जना भएको थियो।
अस्पतालले सो बजेटको अन्य अत्यावश्यक उपकरण खरिद गरी अर्को वर्ष सिटी स्क्यान मेसिनका लागि बजेट व्यवस्थापन गरिदिन आग्रह गरे पनि मन्त्रालयले अस्वीकार गरेको थियो। प्रदेशकै रेफरल सेती प्रादेशिक अस्पतालका लागि सिटी स्क्यान मेसिन अति आवश्यक उपकरण हो। अहिले सेतीमा सिटी स्क्यान मेसिन नहुँदा सर्वसाधारण चर्को मूल्य तिरेर निजी मेडिकलमा सिटी स्क्यान गर्न बाध्य छन्। सेतीमै सिटी स्क्यान सेवा सुचारू भएमा प्रदेशवासीलाई सहज हुने अपेक्षा गरिएको छ। सुदूरपश्चिमबाट नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यमा पुष्पराज कुँवर विजय हुनुभएको छ। शनिबार भएको निर्वाचनमा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहनुभएको कुँवर प्रतिद्वन्द्वी देवबहादुर रोकाएलाई पराजित गर्दै केन्द्रीय सदस्यमा विजय हुनुभएको हो। कुल खसेको 10 मतमध्ये 8 मत प्राप्त गरेर कुँवर विजय हुनुभएको कैलाली उद्योग वाणिज्य संघका सचिव सिद्धराज पनेरूले बताउनुभयो। उहाँका प्रतिद्वन्द्वी देवबहादुर रोकाएले 2 मत मात्रै प्राप्त गरेको उहाँले बताउनुभयो। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा घरको छतबाट खसेर एकजनाको मृत्यु भएको छ। कृष्णपुर 5 का 50 वर्षीय गणेशराज ओझाको घरको छतबाट खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापाले जानकारी दिनुभयो। शनिबार राति 10:30 बजेतिर छतबाट खसेर गम्भीर घाइते भएका ओझालाई उपचारका लागि धनगढी स्थित मायामेट्रो अस्पताल ल्याइएको र उहाँको उपचारकै क्रममा राति 11:15 बजे मृत्यु भएको प्रवक्ता थापाले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक ओझा नेपाल प्रहरीका भूतपूर्व हवलदार हुन्। यस्तै कञ्चनपुरमा लागु औषध सहित एकजना युवक पक्राउ परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 3 कालोपुल क्षेत्रबाट 19 वर्षीय शिखर जोशीलाई 7 ग्राम खैरो हेरोइन सहित पक्राउ गरेको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एयरले जानकारी दिनुभयो। सशस्त्र प्रहरी सहायक निरीक्षक उत्तरसिंह विष्टको नेतृत्वमा गएको सीमा गस्ती टोलीले सोही नगरपालिका वडा नम्बर 18 सालगाडीका जोशीलाई पक्राउ गरेको सशस्त्र प्रहरी उपरीक्षक एयरले जानकारी दिनुभयो। यसैबीच कञ्चनपुरमा सशस्त्र प्रहरीले झण्डै 2 लाखको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट गड्डाचौकीका सशस्त्र प्रहरी सहायक निरीक्षक वसन्त बहादुर विष्टको कमान्डमा खटेको मोबाइल गस्ती टोलीले 1,82,740 रुपियाँको अवैध सामान बरामद गरेको हो। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 10 भुजेला क्षेत्रबाट बच्चाको मोजा, इनर, लेडिज ट्राउजर लगायतका अवैध सामान बरामद गरेको सशस्त्र प्रहरी उपरीक्षक एयरले जानकारी दिनुभयो। अवैध सामान गड्डाचौकी भन्सार कार्यालयमा बुझाइएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। 2 वर्षमा सक्नुपर्ने मोहना अत्तरिया मल्टिलेन सडक 4 वर्षसम्म अधुरै, 68% भुक्तानी, 25% काम अझै बाँकी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 11,000 नाग्यो। कैलालीमा मात्रै 4,600 जनामा कोरोना संक्रमण पुष्टि। सेती प्रादेशिक अस्पतालद्वारा सिटी स्क्यान मेसिन खरिदका लागि ठेक्का सम्झौता। सिटी स्क्यान मेसिन नहुँदा सर्वसाधारण चर्को मूल्य तिरेर निजी मेडिकल जान बाध्य। कैलालीको चिसापानीमा निर्माण गरिएको जीप लाइनमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको चहल पहल बढ्दै स्थानीय व्यापार तथा रोजगारी सिर्जना हुने अपेक्षा। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।